हाम्रो महान किराँती समुदायको चरित्र र इज्जतमाथि शिर खसाल्ने गरी, टोपी खसाल्ने गरी
होइन, किराँती मात्र होइन, पहाडबाट आएको भन्दा त गैर किराँती पनि छन् त्यहाँनिर, क्षेत्री पनि पर्छन्।
पहाडमा
पहाडबाट आउने सबैलाई त्यसो भन्नु भने अचम्मै अपराध हो।
यदि गिरफ्तार भएका 7 जनालाई नछोड्ने हो भने सञ्जिता धमलालाई राज्य सरकारले जिन्दगीभरि सुरक्षा दिइरहनु पर्ने अवस्था हुन सक्छ। त्यो अवस्था नआओस् भन्ने त होइन, त्यस हामी नजाउँ।
हामी त्यो हदसम्म नजाउँ, अहिले त्यतातिर नजाउँ। अब
होइन
धन्न म त भन्छु महान धरानेवासीको धरेताको बाँध टुटेको छैन, त्यहाँ अहिलेसम्म हिंसा भएको छैन र धरानेहरूलाई चलाउने, जिस्काउने, अरिङ्गाल बनाउने काम पनि नहोस्।
होइन, गृहमन्त्रीसँग थाहा हुनु नहुनु त्यो अलग कुरो हो, तर यथार्थ होइन, त्यो अहिलेको सवालमा मैले मेरो सवाल चाहिँ त्यहाँ राज्य पक्षबाट आतङ्क मच्याइरहेको छ भन्ने चाहिँ हो।
अलग होइन, अलग हुँदैन। त तपाईँ अलि बाठो हुनुहोस् न।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you, धन्यवाद।
पुण्य सर, पछिल्लो धरानको अपडेट के छ?
धरानमा आज सायद चेलीबेटीहरू छुट्नुहुन्छ। 7 जना जो पक्राउ पर्नु भएको थियो हिजो छुट्नुपर्ने, अझ त्यही दिन त्यही राति नै छुट्नुपर्ने, अनि अझ त्यसो नभए 24 घन्टाभित्र छुट्नुपर्ने, त्यो हुन सकेन। एउटा केस लगाएर राख्नुपर्ने हुन्छ 24 घन्टाभन्दा बढी। अब केही नपाएर त्यो अभद्र व्यवहार भन्ने केस ठोकेको छ। त्यहाँ कुनै एकदम हिंसात्मक झडप भएको पनि होइन, केही पनि होइन। हुन त अभद्र व्यवहार भने तपाईँलाई मैले घोरेर हेरे पनि अभद्र व्यवहार हुँदो रहेछ। त्यो नअरब खालको सामान्य केस हो। पहिला सार्वजनिक सुरक्षा ऐन अन्तर्गत हुन्थ्यो। मेरो विचारमा 5-7 हजार धरौटी लिएर उहाँहरूलाई छोड्नुपर्छ, छोडिन्छ होला सम्भवतः। आज छोडिने छाटकाट छ। मेयर साहबले पनि त्यसको सङ्केत दिनुभएको छ।
होइन, छाटकाट हेर्दा त तपाईँको 24 दिन पुऱ्याउला जस्तो छ त।
अब त्यस्तो त मलाई लाग्दैन। यसमा अलिकति आदरणीय मेयर साहबले पनि आफ्नो च्यानल प्रयोग गरेर राजनीतिक शक्ति केन्द्रसँग कुराकानी गर्नुपर्छ। सिडिओ साहबसँग सिधै कुराकानी गर्ने हो। यसमा कुनै लप्पन छप्पन हुनै पाउँदैन, किनभने यो धरानको शान्ति सुव्यवस्थाको लागि, धरानको अमन चयनको लागि, धरानको हिंसा नभड्काउनको लागि, धरानलाई शान्त राख्नको लागि पनि अब आइन्दा कसैले पनि यो विषयमा खासै दिलचस्पीका साथ हो हल्ला नगर्ने भनेर एक खालको ट्यासिट अन्डरस्ट्यान्डिङ कायम गरेर धरौटी खोलिदिन सक्छ। मेरो विचारमा खोलिदिनु पर्ने हो। अब यो 24 दिने फन्डा मचाउनु हुँदैन, यसले राम्रो गर्दैन, यसले धरानको अमन चयन शान्तिमाथि भाँजो हाल्छ। र आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले पनि मलाई लाग्छ यो भन्नुपर्ने कुरा त होइन, उहाँ आफै बुद्धिमान हुनुहुन्छ। अब नेपालको पावर सेन्टर उहाँले बुझ्नु भएको छ। उहाँको पहुँच भनेको प्रधानमन्त्रीसम्म पनि पुग्छ। उहाँले आफ्नो सूत्र मार्फत गृहमन्त्री वा प्रधानमन्त्रीसँग कुरा गर्न उपयुक्त हुन्छ, किनभने यो सिडिओवादी मुद्दा हो। सिडिओलाई गृहमन्त्रीको आदेश आएपछि वा आफूले मान्ने ठाउँबाट आदेश आएपछि प्रहरी भने सिडिओ साहबको आदेश मान्ने हो, त्यो आधारमा भइहाल्छ।
अझै प्रदीप सरतिर आउन चाहे, जसरी सिडिओले निष्पक्ष छानबिन गरेन भनेर मेयर हर्क साम्पाङले गुनासो गरिरहेका छन्, नागरिकता बेचेको आरोप लागिरहँदाखेरि जसरी प्रत्यक्ष रूपमा सिडिओसँग यो जोडिन्छ, काहीँ न काहीँ कनेक्सन हुन्छ र नागरिकता बेचेको आरोप लगाइरहँदा पनि मौनता साध्नु सिडिओले र निष्पक्ष छानबिन नगर्नु, दाल में कुछ काला है भन्ने कुरो आयो। प्रदीप सर के भन्नुहुन्छ?
अब गृह प्रशासनले अब गृह प्रशासन भएर बसिसकेपछि कसैको पार्टी या समूहको पक्षधर हुनु हुँदैन। ऊ स्वतन्त्र तटस्थ भएर एउटा प्रशासक एडमिनिस्ट्रेटर भएर बस्नुपर्छ। धरानमा अहिले जो मानिसहरू पक्राउ परेका छन्, हुल हुज्जतको गरेको छन् के धमलालाई भनेर आइरहेछ त्यो कुरा, अभद्र व्यवहारको मुद्दा लगाउने भन्ने कुरा भइरहेछ।
अभद्र व्यवहारको मुद्दा चलेको छ अनि अभद्र व्यवहारमा मुद्दा त तपाईँको छ, त्यहाँका प्रहरी प्रवक्ताले चाहिँ त्यो जानकारी गराउनु भएको थियो।
अब 24 घन्टाभन्दा बढी समय डिटेनमा लिने बित्तिकै त बित्तिकै अदालतमा लानुपर्छ, अदालतमा लगेको पनि होला। अब त्यसमा विचार गरेर अब केही भए ठिक छ, सिडिओमै हुन्छ, त्यो पनि अर्धन्यायिक निकायकै रूपमा मानिन्छ।
अदालत होइन, सिडिओको हुन्छ अभद्र व्यवहार।
अब त्यसमा सोधपुछ गरेर छानबिन गरेर अब एउटा सामान्य धरोटी लिएर अथवा बिना धरोटी छोड्न सक्लान्। अब त्यसको प्रक्रिया हुँदै होला, कति दिन पो पक्राउ परेको भन्ने चाहिँ मलाई अब त्यति ठ्याक्कै यो दिन थाहा छैन यसबारेमा चाहिँ।
महान्यायाधिवक्ता कार्यालयको सहमति लिएर गरिन्छ।
तर
कतिपय मुद्दा महान्यायाधिवक्ताको कार्यालयले, त्यहाँ जिल्ला न्यायाधिवक्ताको कार्यालयले यो मुद्दा नचल्ने भनिदियो भने खारेज पनि हुन्छ।
जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय मार्फतै हुन्छ त्यस्तो खालको मुद्दाहरू। अब जिल्ला सरकारी वकिल कार्यालयबाट सहमति लिएर या राय लिएर अब छुट्लान्। अब त्यो भएन भने सामाजिक सद्भाव कायम गर्नको लागि पनि अब कसै कुनै एउटा खास वर्गको मान्छेलाई अब त्यस्तो खालका मुद्दा लगाएर थुन्यो भने त्यसले सामाजिक सद्भाव कायम हुन सक्दैन।
र त्यो भोलि त्यो हिंसाको रूपमा भड्क्यो भने त यहाँ त फेरि अर्को कुरा आइलाग्न सक्छ। त्यसले गर्दा यसलाई वार्ता छलफलद्वारा अब उपरान्त यस्ता खालका आरोप पनि कसैले सञ्जिता धमलाजीले पनि नलाउने र ती जो थुना परेका दिदीबहिनीहरूले पनि सञ्जिता धमलामाथि कुनै प्रकारको अब कालो मुसो दल्ने या हुलुजत गर्ने कामहरू नगर्ने भनेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर एउटा पेपर साइन गरेर उहाँहरूलाई रिहा गर्न सकिन्छ। त्यसमा अब धेरै लामो समयसम्म त्यसरी होल्ड गरेर उहाँहरूलाई थुनामा राख्नुपर्ने या डिटेनी बनाउनु पर्ने कारण छैन।
हजुर, जसरी त्यहाँनिर अहिले धरपकड एकदम व्यापक चलिरहेको छ, त्यहाँनिर अभियन्ता भन्नेहरू अथवा श्रमदाताहरूलाई पनि धरपकड गर्ने जमर्को गरिरहेका छन् भन्ने पनि कुरा आएको छ। उनीहरूको माग भनेको सञ्जिता धमलालाई नियन्त्रणमा लिएर सत्य तथ्य के हो छानबिन गरियोस् भन्ने माग हो। तर धमलालाई चाहिँ नियन्त्रण नलिकन यता अरू न्यायको पक्षमा लड्नेहरू, न्यायको लागि आवाज उठाउनेहरूमाथि चाहिँ धरपकड भइरहेको छ। यो किन यस्तो भएको होला?
यो त त्यस्तो हो भने त प्रशासनको श्वेत आतङ्क हो। हेर्नुहोस्, त्यस्तो हो भने अब यस्तो खालको व्यक्ति विशेषलाई या समूह विशेषलाई आक्षेप लगाएर कसैलाई भेस्टेड इन्ट्रेस्टमा थुनिन्छ भने
होइन, जसरी नि होइन सञ्जिता धमलाले भनेकी थिइन्, होइन, सञ्जिता धमलाले एउटा अक्षम्य आरोप लगाएका थिइन्, पहाडबाट झरेका महिलाहरूले अथवा विद्यार्थीहरूले चाहिँ यौन पेसा गर्छन्, वेश्यावृत्ति गर्छन् भन्ने आरोप लगाएको थियो। यो अक्षम्य आरोप हो कि प्रमाणित गरेर देखाउनु पर्थ्यो कि त्यो नबोल्नु पर्थ्यो? र अर्को कुरो नागरिकता बेचेको आरोप थियो। यो दुईटा आरोप लागिसकेपछि नियन्त्रणमा लिएर छानबिन हुनुपर्ने थियो, तर त्यो भएन। उल्टै न्यायको लागि आन्दोलन गर्ने माथि चाहिँ अलिक धरपकड भइरहेको छ।
अब दुइटै आरोप एकदम सङ्गीन आरोप हो। एउटा मानिसको, एउटा समुदायको, एउटा ठुलो सोसाइटीको तपाईँको अस्मितामाथि प्रश्न उठाइएको छ। अर्को चाहिँ अब राष्ट्रियतामाथि गद्दारी गरेको भनौँ न, विदेशीहरूलाई नागरिकता दिएको भन्ने, यो दुइटै गम्भीर आरोप हो। यस्तो आरोप हो भने उहाँले पुष्टि गर्नुपर्छ, त्यसलाई प्रमाणसहित पेश गर्नु पर्यो। होइन भनेदेखि अब यस्तो अवस्थाको सिर्जना हुन्छ। किन भन्दाखेरि उहाँले त्यस्तो आरोप लाउनु भयो, प्रशासनले कुनै काम कारवाही गरेन भने आवेगमा आएका उत्तेजित समूहले उनीमाथि कालो मोसो दल्ने, हुलुजत गर्ने हुन्छ, यस्तो घटना दोहोरिन्छ। त्यसले गर्दा अब धरानमा सामाजिक सद्भाव कायम राख्नको लागि ती मानिसहरूलाई छोड्नुपर्छ जसलाई पक्राउ गरिएको छ, तिनीहरूलाई छोडेर सिडिओले एउटा सबै सर्वदलीय बैठक बोलाएर एउटा सहमति कायम गराउनुपर्छ र त्यहाँ एउटा सद्भावको वातावरण बनाउनुपर्छ। कसैलाई अब झुटा मुद्दा लगाएर थुन्नु भनेको त राज्य आतङ्क हो, त्यसो गर्न पाइँदैन।
पुनः सर, जसरी सिडिओले अहिले जुन आरोप लगाउने सञ्जिता धमलालाई चाहिँ नियन्त्रणमा लिएर छानबिन नगरिकन आन्दोलनकर्मीहरूलाई अथवा न्याय र निष्पक्षको लागि, न्यायको लागि आन्दोलन गर्नेहरूमाथि चाहिँ धरपकड गरिरहेको छ, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो सिडिओ जस्ता प्रमुख जिल्ला अधिकारी भन्छन्, अब सुनसरी जस्तो जिल्लामा क श्रेणीकै सिडिओ, क श्रेणीको जिल्ला हो, सहसचिव स्तरको सिडिओ हुनुहुन्छ र सहसचिव भनेको एउटा जिम्मेवार पद हो र गृह मन्त्रालय अन्तर्गत उनको शान्ति सुरक्षा कायम गर्नुपर्ने, अमन चयन कायम गर्नुपर्ने दायित्व हुन्छ। शान्ति सुरक्षाको वातावरण खलबलिन दिनु हुँदैन, अवाञ्छित क्रियाकलाप र तत्त्वलाई नियन्त्रण पनि गर्नुपर्छ। र उहाँले भने जस्तै त्यो अर्धन्यायिक निकाय पनि हो, त्यो सेमी जुडिसियल बडी पनि हो, त्यो हिसाबले सिडिओ साहबका आफ्ना असाइनमेन्ट छन्। तर नेपालको एउटा विडम्बना के छ भने गृह मन्त्रालयबाट गएको आदेशको बन्दी हुन्छ। गृह मन्त्रालयमा योभन्दा अगाडि आदेश गएको छ, फेरि नयाँ आदेश गएको छैन होला। त्यो भनेको रवि लामिछानेजीले अब यसो बुझेसम्म त्यहाँ धमलाको पक्षमा हर्क साम्पाङका विरोधी समर्थकहरूलाई कराब झ्याप बनाउनु भन्ने आदेश गएको थियो होला, अथवा त्यही पनि उनले सञ्जिताले आवश्यकभन्दा बढी भोलममा हल्ला गरिन्, म माथि यस्तो हो उस्तो भयो, साङ्घातिक हमला भयो, ग्वार ग्वार भनेर फोन गरेको अवस्था छ। त्यसपछि ती दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई, धराने चेलीबेटीलाई उठाएर भ्यानमा उठाएर लगेको अवस्था छ। म सुन्दैछु हर्क साम्पाङ निकटका सबै मान्छेहरू अहिले फोन अफ गर्न बाध्य हुनुहुन्छ, कतिखेर पक्राउ पर्ने थाहा छैन भन्ने एक खालको आतङ्कको वातावरण छ। त्यसमा सबभन्दा राम्रो कुरा के भने त्यहाँ धेरै मसिनो गरी जातीय साम्प्रदायिक सद्भावलाई पनि बुझ्नुपर्छ, किनभने त्यहाँ मूलवासी किराँतीहरूको एउटा बाक्लो बस्ती छ र उनीहरूको संवेदना पनि बुझ्नुपर्छ। फेरि धरान यस्तो महान सिटी हो जहाँ अहिलेसम्म साम्प्रदायिक हिंसा भएको छैन। पिण्डेश्वर महावी संस्कृत विद्यालय पनि त्यही छ, बरु मुन्दुमको छैन। भन्ने बित्तिकै धरानेहरूको जुन सोझो दिल भावना छ, इमान्दार धरानेहरूको चेतना भावनालाई सम्मान गर्नुपर्छ। अब धरानमा बसेका चेलीबेटीहरू पहाडबाट झर्ने बित्तिकै यस्ता यस्ता कुकर्ममा संलग्न हुन्छन् भन्ने अनेक अनेक गर्ने, अनि मेयर साहबकै कार्यकक्षमा गएर हाहाकार गर्नेलाई चाहिँ फुक्काफाल छुट दिने भन्ने कुरो त्यहाँ उठ्यो। यसको मतलब सङ्गीतामाथि यदि भौतिक एट्याक भएको छ भने त्यो पनि निन्दनीय हो। सिडिओ साहबले के गर्न सक्नुहुन्छ भने म उहाँलाई धेरै गाली गर्न चाहन्न, मेयर साहबसँग एक चरण राम्रो वार्ता गरेर धरौटी तुरन्त खुलाइदिने र उनीहरूलाई रिहा गर्ने काम गर्नुपर्छ। किनभने अब मेयर साहबलाई कति टेन्सन दिनु, पानी ल्याउनु छ, बजेट पास गर्नु छ, बजेट कार्यान्वयन गर्नु छ, विकासका काम गर्नु छ, धेरैतिर दौडधुप गर्नु छ, बिचरा एउटा ज्यान छ, गर्मी उकुस पुकुस बनाएको छ। यस्तो अवस्थामा सिडिओ साहबले पनि त्यहाँको अवस्था बुझिकन हेरिकन न्यायिक निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले धरान एक प्रकारले आतङ्कित छ र त्यो आतङ्क मच्चाइरहेको छ राज्यतर्फबाटै भनेको हो
अब यस्तो गर्नुपर्छ, नयाँ गृहमन्त्री जानुभएको छ, कतिपय कुरा चाहिँ कम्युनिकेसन गराउनुपर्छ।
होइन?
हर्क साम्पाङ सुन्नु सुन्नु सुन्नु, कतिपय कुरा सुन्नु न।
जसरी यहाँले भन्नुभयो नि अहिले हर्क साम्पाङ निकट कतिपय व्यक्तिहरू फोन अफ गर्न बाध्य भएका छन्, किनभने उनीहरूलाई खोजी खोजी धरपकड गर्न खोजिँदैछ, गिरफ्तार गर्न खोजिँदैछ भन्ने पछि धरान एकपटक अहिले आतङ्कित छ, जो चाहिँ राज्य पक्षबाटै आतङ्क मच्चाइरहेको छ भन्ने हो।
कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँको केही समस्या हुन्छ, तपाईँले मलाई नभनेपछि मलाई थाहा हुँदैन। हर्क साम्पाङज्यूले आफ्नो च्यानल प्रयोग गरेर गर्नुभयो भए छुट्टै कुरो, गर्नुभएको छैन होला कि छ होला मलाई थाहा भएन। खुद गृहमन्त्रीसँग कुरा गर्नुपर्छ। सुन्नुहोस् है, उहाँको त पहुँच हुन्छ नि, उहाँले गृहमन्त्री वा गृह मन्त्रालयको सचिवसँग कुरा गरेर तपाईँको सिडिओलाई आदेश दिनुहोस् तपाईँहरूको, र हिजोको आदेश यो थियो भन्ने हामीलाई लाग्छ, नयाँ आदेश आउनु पर्यो नभनिकन रमेश लेखकजीलाई थाहा नहुन पनि सक्छ, सबै कुरो थाहा हुन्छ भन्ने होइन, सचिवलाई थाहा नहुन पनि सक्छ कतिपय कुराहरू।
होइन, गृहमन्त्रीसँग थाहा हुनु नहुनु त्यो अलग कुरो हो, तर यथार्थ होइन त्यो अहिलेको सवालमा मैले मेरो सवाल चाहिँ त्यो राज्य पक्षबाट आतङ्क मच्चाइरहेको छ भन्ने चाहिँ हो।
अलग होइन, अलग हुँदैन। त तपाईँ अलि बाठो हुनुहोस् न, थाहा नभएपछि त्यहाँ त सिडिओ साहबकै सबै चल्ने भयो नि त, माथि थाहा दिनु पर्यो नि आदेश आउने ठाउँबाट।
होइन, त्यही त मन्त्रीज्यूले हस्तक्षेप गर्न सक्नुहुन्छ, आदेश दिन सक्नुहुन्छ, त्यो
हस्तक्षेप होइन, मन्त्रीको मन्त्रालय हो, अझ प्रधानमन्त्रीको तहसम्म जानकारी होस् न। शेरधन राईज्यूसँग कुराकानी गर्नु पर्यो, हर्क साम्पाङज्यूले प्राइम मिनिस्टरको नोटिसमा होस् भनेर अन्त गर्नु पर्यो भनेपछि स्थानीय सरकारको प्रमुखको त्यो हैसियत हुन्छ, उहाँले आफ्नो हैसियत प्रयोग गर्ने हो।
भनेपछि जसरी पनि पावर पहुँचै पुर्याउनु पर्ने रहेछ होइन। अहिले जसरी यहाँले भन्नुभयो नि हर्क साम्पाङले शेरधन राई मार्फत अथवा कोही मार्फत मन्त्रालयसँग च्यानल मिलाएर भनसुन गरेर घटनालाई मिलाउनुपर्छ भन्ने भन्दाखेरि अब पावर नलाइकन, पहुँच नपुऱ्याइकन, भनसुन नगरिकन चाहिँ न्याय नपाइने रहेछ यो देशमा होइन।
त्यो चेन अफ कमान्डमा होइन, सिडिओ साहबले स्वविवेक होइन, यस्तो के तपाईँ हामी जति सोझो छौँ राज्य प्रणाली त्यति सोझो हुँदैन। तपाईँलाई मैले भन्नु, सिडिओ साहबले आफ्नो तजबिजमा आफ्नो प्रकारले एसपी साहब र सिडिओ साहबले काम गरिरहनु भएको छ भने उहाँहरूलाई आदेश गराउने निकायसम्म हामी पुग्नु पर्यो नि त, अनि त्यसपछि हुन्छ काम।
होइन, तपाईँको जवाफ र मेरो सवालको तालमेल नमिले जस्तो लाग्यो कि। तपाईँले ठिक छ त्यो भन्नु, त्यो एक अहिले चलिरहेको कुरो ठिकै छ होइन, पावर लाउनुपर्छ, पहुँच लाउनुपर्छ, भनसुन गर्नै पर्छ, तर साँच्चीकै न्याय हुने देश हो भने, कानुन भएको देश हो भने त भनसुन नगरिकन, पावर नलगाइकन, पहुँच नहुनेहरूले पनि न्याय पाउनुपर्ने, जसरी अहिले धरानमा भइरहेको छ नि, धरानको घटनामा न सिडिओले छानबिन गरेर भन्नुको लागि पनि यहाँ मन्त्रालयको पावर लाउनु पर्ने देखियो नि त अहिले।
तपाईँ राम राज्यमा त हुनुहुन्न, तपाईँले यो यथार्थ स्वीकार्नुपर्छ। थोरै तपाईँ राम राज्यमा हुनुहुन्छ र यहाँ त राम राज्यबाट आउने कुनै रामै छ भने पनि डिएनए टेस्ट गरेर रावण हो कि भनेर शङ्का गरेर उसको डिएनए टेस्ट गरिन्छ। त्यसैले देश अनुसारको भेष, यहाँको प्रशासन राज्य प्रणाली जस्तो छ त्यो अनुसार डिप्लोमेटिक मुभ गरेर ती चेलीबेटीलाई छुटाउनु पर्यो।
सुन्नु पर्यो प्रदीप सर, भनेपछि यहाँ पावर र पहुँच भनसुन गर्नै पर्ने रहेछ होइन।
अब यसो छ,
कुनै पनि ठाउँमा न्याय पाउनको लागि, न्यायको लागि भनसुन गर्नै पर्यो माथिल्लो निकायमा, भनसुन नगरिकन न्याय नपाइने रहेछ यो देशमा है।
अब यस्तो छ हेर्नुहोस् यहाँ, अब अघि पुण्य सरले भनिहाल्नुभयो यो युटोपियन स्टेट होइन, पावर चल्छ यहाँ, अब भनसुनले चलेको देश हो। एउटा कुरा सुन्नुहोस्। अर्को कुरा के छ भने भोलि धरानमा ठुलै विद्रोहको रूप लियो भने त्यति बेला सिडिओले या एसपीको लेभलबाट त्यो सम्हालिँदैन, त्यति बेला केन्द्रले हस्तक्षेप गर्नुपर्छ भने अहिले त्यस्तो अवस्था आउन लाग्दैछ भने त्यो कुरा जानकारी गराएर केन्द्रले अहिले हस्तक्षेप गरौँ भने त त्यहाँबाट कुनै जनधनको क्षति त हुँदैन, भोलि जनधनको क्षति हुने दिन आउन सक्छ, द्वन्द्व हुन सक्छ।
वातावरण शान्त भयो।
त्यो आगो एउटा
एक हिसाबले सामान्य घटना पनि हो नि त, ती चेलीबेटीलाई छुन्नु कुन ठुलो कुरो हो त?
त्यो घटना भोलि गएर बढ्न सक्छ, भुसाको मतलब डढेलो फैले जस्तो हुनसक्छ। अब यसमा जातीय कुराहरूको पनि आइरहेछ, जातीय द्वन्द्व भनेको साह्रै डरलाग्दो हुन्छ। त्यसले गर्दा त्यसलाई गृह मन्त्रालयले नोटिसमा लिएर चाँडोभन्दा चाँडो यो घटनालाई ती मानिसहरूलाई रिहा गरेर यो घटनालाई निमिट्यान नगर्नलाई, मिलाउनलाई गृह मन्त्रालयले पहल कदमी लियोस् भन्ने उहाँको पुण्यजीको आशय हो।
होइन, कतिपयले त होइन, ठिक छ, ठिक छ, ठिक छ भाइ, कतिपयले सामाजिक सञ्जालमा यस्तो आरोप लगाएको नि भेटियो होइन।
अब
यो हुन त यो यस्तो आरोप नलाग्नु पर्ने थियो। धमला सञ्जिता चाहिँ धमला भएकै कारणले राज्यतर्फबाट पुरै शक्ति लगाएर बचाउनतिर लागे भन्ने पनि आरोप लागे होइन, यो नलाग्नु पर्ने थियो।
होइन, अब एउटा कुरा नि धमला थर हुँदैमा नि अब तपाईँहरू यसरी यही कुरा मलाई चित्त बुझ्दैन। अब कुनै बेला शाहहरू शक्तिशाली थिए राजतन्त्रको बेला, कुनै बेला राणाहरू शक्तिशाली थिए, कुनै बेला कोइरालाहरू शक्तिशाली थिए, उहिले उहिले मल्लकालमा मल्ल शक्तिशाली थिए। कोही मान्छे पावरमा गयो भन्दैमा, अब कोही मल्ल भयो भन्दैमा या कोही शाह भयो भन्दैमा, कोही राणा भयो भन्दैमा या कोही बाहुन भयो भन्दैमा कानुनले त्यसलाई छुट दिन मिल्दैन।
प्रिभिलेज हुँदैन,
कानुनले सबै नागरिकलाई समानताको दृष्टिकोणले हेर्नुपर्छ। निर्दोष मान्छेहरू थुनामा पर्नु हुँदैन। अब प्रशासनले निर्दोष मानिसहरूलाई थुनामा राख्ने प्रयत्न गर्छ भने त्यसमा भोलि क्षतिपूर्तिको कानुन पनि आकर्षण हुन्छ।
दोषी छुट्नु भएन, निर्दोष थुनिनु भएन।
त्यहाँ सिडिओ या प्रहरीहरूलाई चाहिँ त्यो कानुन लागू हुँदैन भन्ने छैन। त्यसले सिडिओ र प्रहरीका वरिष्ठ अधिकारीहरू त्यहाँ हुनुहुन्छ, गृह मन्त्रालयको सहसचिव पनि अब सुनसरीको सिडिओ हुन्छन्, प्रहरीको पनि त्यहाँ अब एसपी भनेको सेकेन्ड क्लास पनि सिनियर सेकेन्ड क्लास राखिन्छ त्यहाँ। त्यसले गर्दा उहाँहरूले सुझबुझपूर्ण त्यो रूपमा त्यो समस्यालाई समाधान गरेर त्यहाँ हुन सक्ने सम्भावित दुर्घटनाबाट सुनसरीलाई भनौँ धरान नगरलाई जोगाउनुपर्छ।
त्यहाँका कतिपय अभियन्ताहरूले के भन्न थाले भन्दाखेरि यदि गिरफ्तार भएका 7 जनालाई नछोड्ने हो भने सञ्जिता धमलालाई राज्य सरकारले जिन्दगीभरि सुरक्षा दिइरहनु पर्ने अवस्था हुन सक्छ, त्यो अवस्था नआओस् भन्ने छ कि होइन।
हामी त्यो हदसम्म नजाउँ, अहिले त्यतातिर नजाउँ।
त्यस हामी नजाउँ होइन, हामी नजाउँ, तपाईँ हामी जाँदा त त्यस्तो भन्न थाले के
अब त्यो अभिव्यक्तिलाई म गएर त्यो जिम्मेवारपूर्ण अभिव्यक्ति म मान्दिनँ त्यो अभिव्यक्तिलाई, किनभने कसैमाथि थ्रेटन गर्न जरुरी छैन।
होइन, त्यो जिम्मेवार पूर्ण हो होइन भन्ने कुरा हामी जज नगरौँ कि, तर त्यसो भन्न थाले भन्न थाले,
तर उनले बोलेका कुरा गलत हुन् भने भन्न थाले होला नि, तर प्रशासनले उनले कुनै नचाहिँदो कुरा बोलेका छन् र समाजलाई त्यसबाट घात पुगेको छ भनेदेखि छानबिन गर्नुपर्छ र त्यसमा दण्डको एउटा कानुनी दण्डको व्यवस्था हुन्छ र कसैले पनि कानुनलाई हातमा लिने र व्यक्तिगत रूपमा कसैलाई धम्काउनु हुँदैन।
तर कानुनसम्म चलेको देखिएन नि त।
कानुनसम्म चलेको छैन भने प्रशासनले कानुनको अर्डरमा ल्याओस् भनेर त हामी यहाँ इन्टरभ्यू दिएछौँ।
त्यहाँनिर दुवै पक्षलाई बोलाएर छलफल गराउनु पर्ने, आइन्दा यस्तो नहोस्, सामाजिक सद्भाव खलबल नहोस् होइन, धार्मिक सोच नभड्कियोस् होइन, मिल्नुपर्छ, यो देश भनेको विभिन्न जात जातिको साझा फुलबारी हो भन्नुपर्ने ठाउँमा होइन, जसरी चाहिँ एउटा समुदायमाथि नै वेश्यावृत्तिको आरोप लागिरहेको बेलामा नाइतै बेचेको आरोप लागिरहँदाखेरि ती भन्नेलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ सोधपुछ गरिँदैन, तर छानबिन गरियोस्, निष्पक्ष छानबिन गरियोस् भन्नेहरूलाई चाहिँ गिरफ्तारमा लिइन्छ अथवा प्रहरी नियन्त्रणमा लिएर चाहिँ कस्टडीमा राखिन्छ।
त्यो गर्नुपर्छ प्रशासनले, त्यो गर्नुपर्छ, नभड्कियोस्। हामी नेपालीहरू शान्तिपूर्ण सहअस्तित्वमा विश्वास गर्छौँ, त्यसले गर्दाखेरि हामी कसैको अस्तित्वमाथि धावा बोल्नु हुँदैन। यति कुरा त्यसलाई प्रशासनले विचार गर्दै होला, त्यसलाई छोड्ला। अब त्यो हामी यसरी नआत्तिहालौँ।
त्यसलाई यसो भनौँ न, नस्लवादी चेतना, नस्लवादी सोचको आधारमा कुनै पनि मान्छे प्रिभिलेज हुने, we are all equal but some are more equal भनेर जिन्जाक रुसोले भनेको थियो नि। केही चाहिँ खास रूपमा विशेष हुन्छन् रे के, सबै समान छन् तर खास रूपमा समान हुने परिपाटी अन्त्य गर्न हाम्रो कन्स्टिट्युसनले इन्स्योर गरेको छ भने संविधानको लेटर एन्ड स्पिरिट विपरीत अब कोही कुनै विशिष्ट मान्छे ठान्ने, कसैलाई निकृष्ट ठान्ने यो हुनु हुँदैन। र हो, तपाईँले भने एउटा कुरामा के दम छ भने व्यवहारिकता र कानुनमा कहिलेकाहीँ कन्ट्राडिक्सन आउँछ। कानुनले एउटा कुरा इन्स्योर गरेर हुन्छ, व्यवहारिक रूपमा मान्छे लेरिसमा बाइबल, गीता, कुरान पुराण त पढेर बस्दैन, त्यहाँ सम्भावित दुर्घटना नहोस्, किनभने हामी धरानको अमन चैन चाहन्छौँ, शान्ति चाहन्छौँ, अहिंसा चाहन्छौँ। तर संसारमा यदि हामीले परिकल्पना गरे जस्तै बुद्धवादी सोचमा चल्थ्यो भने एउटा पनि एक थोपो रगत पनि बग्दैन थियो, एक ठाउँ पनि हिंसा हुँदैन थियो। धन्न म त भन्छु महान धरानेवासीको धरेताको बाँध टुटेको छैन, त्यहाँ अहिलेसम्म हिंसा भएको छैन र धरानेहरूलाई चलाउने, जिस्काउने, अरिङ्गाल बनाउने काम पनि नहोस्। र यो सवालमा मेरो भनाइ यति हो कि हामीले धेरै दूरदर्शी भएर सिडिओ साहबलाई भन्न चाहन्छौँ, सिडिओ साहब तपाईँले यो इन्टरभ्यू हेर्नु भएको छ भने हामी धेरै परसम्म सोच्ने मान्छे हौँ। मर्निङ सोच डे राम्रो चिज हेर्नुहोस्, तपाईँले विवेकपूर्ण निर्णय यही हुनेछ। म रमेश लेखकज्यूलाई पनि भन्न चाहन्छु, मैले सुनेको छु पुण्य गौतमको इन्टरभ्यू भनेपछि उहाँले खोजी खोजी हेर्नुहुन्छ अरे, तपाईँको पिएले हेरोस् वा काङ्ग्रेसको कुनै चौवन्नी सदस्यले हेरोस्, यो हेरोस्। र म आफै पनि प्रधानमन्त्रीज्यू अथवा त्यो कुनै निकायसँग कुरा गर्छु, गरेको पनि छु। र सिडिओ साहबलाई माथिबाट आदेश गएर हुन्छ कि सिडिओ साहबले विवेक पुऱ्याएर हुन्छ कि छिटोभन्दा छिटो अभद्र व्यवहार भन्ने ठुलो कुरो होइन, उनीहरूलाई रिहा गर्ने प्रक्रिया तुरुन्तै टुङ्ग्याइयोस्।
अब अर्को कुरा पनि छ, धरानमा अब कुनै सामाजिक सद्भाव भड्क्यो भने त्यो धरानमा मात्रै सीमित हुँदैन, सिङ्गो एक नम्बर प्रदेशमा त्यसको प्रभाव पर्छ।
भनेपछि यहाँनिर
नेपालमै पर्छ नि।
सम्पूर्ण एक नम्बर प्रदेश प्रभावित भएपछि त्यो सरेर अन्य प्रदेशहरूमै आउँछ। त्यसले गर्दा सामाजिक सद्भाव भड्काउने काम कतैबाट नहोस्, ती मानिसहरूलाई रिहा गरियोस्।
अब राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, बाहुन, छेत्री सबै मिलेर बसेको ठाउँ हो त्यो।
यसमा तपाईँलाई एउटा कुरा भनिदिउँ, पञ्चायतकालैदेखि नै सेता मगुराली भन्थ्यौँ हामी। अब सेता मगुरालीहरूको सङ्गठन थियो, त्यो सङ्गठनले त्यति बेला पनि आफ्ना कुराहरू उठाएका थिए। त्यो उठाउँदाखेरि यो धार्मिक सद्भाव भड्काउनु हुँदैन, सामाजिक सद्भाव भड्काउनु हुँदैन, राजनीतिमा एउटा जात जातिलाई जोड्नु हुँदैन भन्ने हाम्रो सोचाइ हो जहिले पनि। र
तर राज्य स्तरबाट त विभेदपूर्ण तरिकाले चाहिँ यहाँ व्यवहार गरेको देखियो नि त।
विरोध गरेको छ भने त्यो हटाउनुपर्छ।
जस्तै होइन, सार्वजनिक कार्यक्रममै होइन पहाडबाट आएका विद्यार्थीहरूले यौन धन्दा गर्छ, वेश्यावृत्ति गर्छ भनेर सार्वजनिक ठुल्ठुलो माइकमा बोल्नु भएको छ होइन।
उनले एउटा शब्द गलत बोलिन्, अब त्यसलाई हामी बारम्बार नदोहोऱ्याउँ, त्यो फोहोरी शब्द हो, त्यसलाई नदोहोऱ्याउन म अनुरोध गर्छु।
अर्को कुरो नायकको आरोप लाउनुभएको छ होइन। प्रदीपजी फोहोरी होइन हो, त्यो फोहोरी शब्दमाथि किन छानबिन गरिएन त? त्यत्रो के सबै सहिदिनु पर्ने होइन?
त्यो प्रशासनले छानबिन गर्नुपर्छ,
कानुन नलाग्ने हो भने जे बोल्दा हुने रहेछ, जे सोच्दा पनि हुने
त्यो त छानबिन हुनुपर्छ।
प्रशासनले छानबिन गर्नुपर्छ।
रहेछ होइन, छानबिन आउनु रहेछ नि त, किन छानबिन गर्दैन?
त्यो सिडिओ र गृह मन्त्रालयको नोटिसमा जाओस्, प्रहरी प्रधान कार्यालयको नोटिसमा
के जातको आधारमा यो उसले छुट
होइन, सिडिओको तहबाट एसपीबाट भएका भुलहरूलाई राज्यको तहबाट भनेरै अहिले आइडेन्टिफाइड गर्नु
परीक्षण गर्नुपर्ने
त्यसलाई गर्नुपर्छ।
हुँदैन, किनभने सिडिओ साहबले विवेकपूर्ण तरिकाले काम गर्नुपर्छ। अहिले मैले यति मात्रै भने भोलि हामी पनि सत्तामा पुग्न सक्छौँ, हामीले पनि प्रशासन चलाउनु पर्ने हुन्छ। हर्क साम्पाङज्यू पनि सिंहदरबारको प्रबल दावेदार हुनुहुन्छ, त्यसकारण सबै कुरो विचार गरेर स्टेप अगाडि चाल्नुहोस्। तपाईँका स्टेपले त्यहाँ शान्ति अमन चैन कायम होस्।
है। ठिक छ पुण्य सर। म यता प्रदीपजीतिरै अलिकति मेरो थोरै सवाल थियो अघि।
हजुर,
जसरी आरोप लगाइसके पछाडि त्यसको छानबिन हुनुपर्छ पर्दैन के?
छानबिन हुनुपर्छ।
जातको आधारमा छुट हुने हो?
त्यो त्यहाँको स्थानीय प्रशासनले गरेन भने गृह मन्त्रालयले आदेश दिन सक्छ, प्रहरी प्रधान कार्यालयले नै प्रहरी निकायलाई आदेश दिन सक्छ।
त्यही त गृह मन्त्रालयले हस्तक्षेप गरेन
त्यसमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ प्रहरीको, यस्ता गैर जिम्मेवार अभिव्यक्तिहरू दिनु हुँदैन। गैर जिम्मेवार अभिव्यक्ति कसैले दिन्छ भने त्यसको जिम्मेवारी स्वयं त्यही व्यक्तिले लिन्छ, त्यसले समग्र समुदायमाथि आरोप लाग्दैन।
होइन।
र
सञ्जिताजीले एकजना व्यक्तिले आरोप लगाएको छैन, एउटा समुदायलाई आरोप लाग्छ
समुदायमाथि आरोप लगाएर उनले एकदम महाभुल गरेको थिइन्। अब त्यसको लागि कि या त उनले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ, क्षमा याचना गरेको खण्डमा त्यो क्षम्य हुन्छ, क्षमादान भनेको महादान हो र त्यो समुदाय त्यसलाई क्षमा गर्छ।
होइन, हाम्रो महान किराँती समुदायको चरित्र र इज्जतमाथि शिर खसाल्ने गरी, टोपी खसाल्ने गरी
होइन। किराँती मात्र होइन, पहाडबाट आएको भन्दा त गैर किराँती पनि छन् त्यहाँनिर, क्षेत्री पनि पर्छन्।
पहाडमा
पहाडबाट आउने सबैलाई त्यसो भन्नु भने अक्षम्य अपराध हो। त्यति मात्रै होइन, उनले भनेको अभिव्यक्तिको आधारमा त अर्को धारा पनि आकर्षित हुन्छ। मैले यहाँ त्यो एउटा छलफलको धेरै सघन विषय नबनाएको। उनले के भनेकी छिन् भने हर्क साम्पाङले त मलाई मेरो सञ्जिता धमला मेरो गर्लफ्रेन्ड हो भनेर भन्छिन्। एउटा विवाहित पुरुषलाई उनले भन्दै नभनेको कुरालाई हाइलाइट गर्दा त्यो कानुनको धारा आकर्षित हुन्छ कि हुँदैन?
हुन्छ।
त्यसकारण यस्ता उटपट्याङ कुरा बोल्नेलाई पनि हो समान रूपमा अनुसन्धान गर्नुपर्छ भन्ने भनाइ हो।
अन्तिममा के छ सर?
अब म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब सबैभन्दा ठुलो कुरा भनेको सामाजिक सद्भाव हो। राजनीतिक समस्यालाई हामी वार्तामा बसेर समाधान गर्न सक्छौँ। धार्मिक सामाजिक सद्भाव भड्क्यो भने त्यसलाई शमन गर्न गाह्रो हुन्छ। हाम्रा छिमेकी देशहरूमा धार्मिक सद्भाव भड्किँदाखेरि अहिले तपाईँको भारतमा हेर्नुहोस्, अब सयौँ वर्षदेखि यो हिन्दू मुस्लिम दङ्गा भइरहेछ, अब जात जातिको भइरहेको छ। त्यसै गर्दा हामी यो जात जाति धर्म सम्प्रदायमा हामी कहिले पनि अल्मलिनु हुँदैन।
अस्ति भएन कत्रो ठुलो दङ्गा भयो,
हामी सबै वृहत रूपमा नेपाली, हामी सबै नेपाली हौँ।
मणिपुरमा कत्रो द्वन्द्व भयो।
यो देशमा सबैको समान अधिकार छ, सबैले अवसर पाउनुपर्छ। यहाँ कोही सानो छैन, कोही ठुलो छैन, सबै संविधानले बराबर गरेको छ।
मिलेर बस्नुपर्छ।
अन्त्यमा म के भन्छु भने चिर प्रतीक्षित कुरो बजेट, आज बजेट अहिले त्यहाँ पेश हुँदैछ। तपाईँ र मैले कुरा गर्दा आखिर हामीले भनेका थियौँ, हामीले दबाब पनि दिएका थियौँ, हर्क साम्पाङज्यूले जसरी पनि बजेट पेश गर्नुपर्छ।
र त्यसलाई जनताबाट बरु अनुमोदन गर्नुपर्छ भनेको धन्यवाद छ। आज ढिलै भए पनि सन्तान जन्मियो भने जस्तो, छोरा होस् वा छोरी, सन्तान त भयो नि त, ढिलै भयो नि भने जस्तै बजेट रूपी सन्तान धरानले प्राप्त गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अब मेयर साहबलाई धेरै डिस्टर्ब गर्नु हुँदैन, कार्यपालिकाले त्यसमा ढिलो भयो भने साथ दियो, वडा अध्यक्षले साथ दिएका छन्। अब त्यसलाई भट्टाभट पेस गरेर पास गरिसकेपछि कार्यान्वयनमा जानुपर्छ।
हस्, thank you दुवैजनालाई।
Thank you, thank you.
धन्यवाद, धन्यवाद।